तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन। कार्यक्रमको नाम रहेको छ सिनेमा संसार अनि तपाईँहरूको साथमा छु म राज श्रेष्ठ। कार्यक्रममा अब कुरा गरौँ चलचित्र लभ लभ लभको बारेमा। यो चलचित्र आगामी वैशाख 1 गते नयाँ वर्षको अवसर पारेर प्रदर्शन हुँदैछ। चलचित्रलाई दिपेन्द्र के खनालले निर्देशन गरेका छन् र अहिले लभ लभ लभको चर्चा पनि राम्रै भइरहेको छ। र यो चलचित्र मार्फत नेपाली चलचित्र उद्योगमा एकजना नयाँ कलाकारको आगमन भएको छ, सुरज पाण्डेको। अहिले प्रोमोमा सुरजको अभिनयलाई तारिफ गरिएको छ। प्रोमोको आधारमा भन्दैछु है। अब चलचित्र कस्तो बनेको छ, चलचित्रको व्यापार के हुने हो, यो त वैशाख 1 गतेपछि मात्र थाहा हुन सक्छ। हामीले चलचित्र लभ लभ लभको बारेमा चलचित्रका नवकलाकार सुरज पाण्डेसँग केही कुराकानी गरेका थियौँ। पाण्डेसँग गरिएका कुराकानी हाम्रो सेगमेन्ट सेलेब टकमा। सेलेब टक, स्वागत छ सुरज।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै, हजुरलाई?
एकदम ठिक छ। अनि कस्तो भइरहेछ सुरज, अब love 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 release date नजिकै आइसकेको छ, कस्तो फिल भइरहेको छ तपाईँलाई?
हजुर। अब रिलिज डेट 2 हप्ता बाँकी पनि बाँकी छैन। मलाई एकदमै खुसी पनि लागिरहेको छ, एक्साइटेड पनि छु, तर डर पनि छ। अब फिल्म रिलिज भएपछि दर्शकहरूको प्रतिक्रिया के हुने हो होइन, अनि मेरो भविष्य के हुने हो, फिल्म कस्तो हुने हो भन्ने कुराले त्यो डर पनि छ अनि एक्साइटेड पनि छु।
ओके, जस्तो सुरज अब लभ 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 मार्फत नेपाली चलचित्र उद्योगमा प्रवेश गर्नुभएको छ, यो चलचित्र क्षेत्रमा लाग्नुको कारण के हो?
हजुर। यस्तो मैले बाल कलाकार भएर धेरै फिल्महरू खेलेको थिएँ बच्चामा, अनि मेरो बच्चैदेखि नै एउटा राम्रो कलाकार बन्छु भन्ने मेरो सोच थियो। अनि म ठुलो भएपछि नि म कलाकारिता क्षेत्रमै लाग्छु भन्ने मेरो सोच थियो, अनि त्यही भएर मैले फिल्म खेलेको।
अब लभ लभ लभको कन्टेन्टलाई रोज्नुको कारण चाहिँ के हो यो उद्योगमा प्रवेश गर्नको लागि?
यसको म चाहिँ स्क्रिप्ट र मेकर हो। हाम्रो दिपेन्द्र दाई हुनुहुन्छ मेकर होइन, उहाँले फिल्म बनाउने भन्ने कुरा भयो, उहाँले निर्देशन गर्ने भन्नुभयो, अनि उहाँले स्टोरी सुनाउनु भयो होइन। स्टोरी सुनाउँदाखेरि मलाई राम्रो लाग्यो अनि मैले खेल्छु भने।
ओके, लभ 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 कस्तो प्रकारको मुभी हो सुरज?
हजुर। यो चाहिँ एकदम सामान्य चलचित्र हो, एकदम मायाको चलचित्र हो होइन, सामान्य। जस्तो तपाईँले मैले होइन, आम मान्छेले एउटा केटीलाई अथवा केटालाई माया गर्यो भने हामीले त्यो माया पोख्न के के गर्छौँ वास्तविक जीवनमा, त्यो धरती फुट्ने, आकाश ऊ हुने त्यस्तो के पनि हुँदैन होइन, गुन्डा पिट्ने, यतिबाट हाम फाल्ने, उड्ने के पनि हुँदैन। हाम्रो एकदम साधारण तर अलि भिन्नै किसिमको छ।
दर्शकले चलचित्रभित्र चाहिँ सुरजलाई कुन रूपमा पाउनुहुन्छ?
ट्रेलरबाट नै दर्शकहरूलाई थाहा हुनुपर्छ मेरो क्यारेक्टर होइन। अब त्यो म चाहिँ कस्तो क्यारेक्टर छ भन्दाखेरि एकदम सोझो होइन, देशमै बसेर के गर्छु भन्ने युवाको क्यारेक्टर छ मेरो।
कस्तो प्रकारको अपेक्षा गर्नुभएको छ चलचित्रबाट?
अब अस्तिसम्म त म क्वेसन मार्कै थिएँ, अनि जब हाम्रो टिमले फिल्म हेऱ्यौँ होइन, फिल्म हेरिसकेपछि मेरो बाबा जुरुक्क सिटबाट उठेर आएर मलाई अँगालो मार्नुभयो। योभन्दा ठुलो कुरा मेरो लागि के पनि होइन होइन।
ओके,
अब आफ्नो आमा बुवाले त कहिले पनि छोरालाई त्यो फुर्क्यौँ भन्ने कसले पनि चाहनुहुन्न, अनि उहाँले आफ्नो भित्र हृदयदेखि नै त्यो मलाई अँगालो मार्नुभएको।
ओके।
अनि त्यसपछि सेन्सर बोर्डमा गयो, सेन्सर पास भएर सेन्सरबाट नि राम्रो प्रतिक्रिया आएर आयो। अनि मलाई चाहिँ अब दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने सोच छ।
अब एउटा नायकको रूपमा त चलचित्र हेर्नुभयो होला, दर्शकको रूपमा चलचित्र हेर्नुभयो?
हजुर। दर्शककै रूपमा हेरेँ, म नायकको रूपमा कहिले पनि हेर्दिनँ।
ओके, कस्तो भयो त एउटा दर्शकको रूपमा भन्नुपर्दा लभ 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 कस्तो बनेको छ?
त्यही लभ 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 तपाईँको हाम्रो स्टोरी एकदम बेग्लै छ होइन। यो प्रेम कथा भए पनि अहिले समाजमा जस्तो तपाईँको लभ स्टोरी फिल्महरू चलिरहेको छ त्योभन्दा भिन्नै छ। अनि तपाईँको यो धेरै ठाउँहरूमा मुटु छुन्छ के, त्यो सिनहरूले गरेर, डायलगहरूले गरेर, तपाईँको त्यो के भन्छ मेकिङहरूले गरेर होइन, त्यो कता कता मन छुने अनि जस मजा खालको फिल्म छ।
जस्तो सुरज, तपाईँको अब यो चलचित्र उद्योगमा प्रवेश भएको छ र थुप्रै अन्य कलाकार आइराख्नु भएको छ चलचित्र क्षेत्रमा र एक किसिमको भिडभाडको वातावरण छ, तपाईँको समय सही हो अथवा गलत समयमा आइराख्नु भएको छ?
हजुर हजुर। अब यस्तो हो, म अहिले फिल्म खेल्ने भन्ने थिएन होइन, म अहिले पढिरहेको थिएँ, मैले भर्खरै इलेभेन्स भ्याएको हो, उमेर पनि 20 मात्रै भएको हो।
हजुर।
अनि हाम्रो प्रोडक्सनबाट फिल्म बनाउने भन्ने थियो। अनि मलाई धेरै आरोप पनि के आएको छ भन्दाखेरि आमाले लगानी गरेर छोराले फिल्म बना भन्ने छ, यस कुरा नि म भन्छु अहिले एकछिनमा भन्छु।
ओ प्लिज।
अनि मलाई चाहिँ फिल्म खेल्ने भन्ने थिएन। अनि त्यो क्यारेक्टर खोज्दाखेरि डाइरेक्टर साहबले, दिपेन दाईले नयाँ क्यारेक्टर खोज्नुभयो होइन। अनि उहाँले मेरो एक दिन भेट भयो, अनि तिमी फिल्म खेल्छौ त भन्नुभयो होइन। अनि म खेल्छु भन्ने। अनि त्यतिखेर चाहिँ म 112 केजी थिएँ, म फिल्म खेल्ने भन्ने पनि थिएन। अनि उहाँले मलाई अडिसन लिनुभयो, अडिसनमा पास भएँ म। अनि उहाँले मलाई के भन्नुभएको थियो भन्दाखेरि, तिमीले गर्न सक्छौ होइन, तर तिमीले मलाई क्यारेक्टर मोटै चाहिएको हो, तर 112 होइन, तिमीले 3 महिनामा 80 केजीसम्म आउनुपर्छ भन्नुभयो। अनि मैले 3 महिनामा 32 केजीसम्म पनि घटाएको। अनि सँगसँगै मैले एक्टिङ क्लासहरू पनि लिएँ सुनिल सरसँग। अनि त्यही भएर मलाई यो आरोप के आएको छ भन्दाखेरि आमा लगानी गरेर छोराले फिल्म खेल्यो भन्नुभएको थियो, त्यो होइन। मलाई चाहिँ डाइरेक्टर दिपेन दाईले होइन उसलाई लिऊ भन्दाखेरि मम्मीहरूले हुँदैन भन्नुभएको थियो, यसले अहिले गर्न सक्दैन होला भन्नुभएको थियो। अनि म अडिसनमा पास भइसकेपछि दिपेन दाईले उसले गर्न सक्छ भनेपछि मात्रै म सिलेक्ट भएको।
ओके,
ममीको प्रेसरले पावरले मैले फिल्म खेलेको होइन।
यदि मम्मी प्रोड्युसरको रूपमा नहुनु भएको भए होइन, तपाईँ लभ लभ लभमा एउटा नायकको रूपमा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो होला?
हजुर, म हुन्थ्यो होला यदि, तर मैले दिपेन दाईलाई भेट्नु पर्थ्यो, उहाँलाई नभेटेको भए चाहिँ हुँदैन थियो होला।
हामी यसरी चाहिँ बुझौँ, दिपेन्द्रजी र तपाईँलाई भेटाउने पुलको काम चाहिँ मम्मीले गर्नुभएको छ।
मम्मीले गर्नुभयो। यस्तो ऊ मेरो छोरा हो पनि भेटा होइन के, ऊ अब म पसलमै थिएँ होइन, अनि मेरो कुराहरू सुन्दाखेरि यताउति सुन्दाखेरि चाहिँ उहाँलाई क्यारेक्टर फिट हुन्छ जस्तो लागेर।
अब लभ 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 रिलिज भएपछि नाम कमाउन सकिएला त?
सकिन्छ होला, किनकि चलचित्र राम्रो बनेको छ अनि त्यो मन छुने बनेको छ।
ओके, जस्तो सुरज, नेपाली चलचित्र उद्योगमा पछिल्लो समयमा दुई खालका कलाकारको आगमन भइरहेको छ।
हजुर
एउटा अनुहार राम्रो भएको, हेर्दा पनि चिटिक्क हिरो देखिने होइन, अर्को अभिनय राम्रो भएको, अभिनयले दर्शकलाई तान्न सक्ने।
हजुर।
सुरजको इन्ट्री कसरी भएको छ? अभिनयको कारणले गर्दा भएको छ अथवा जुन हिरोइजम जुन हामीले सुरजलाई देख्छौँ त्यो कारणले भएको छ अथवा अन्य केही कारणले भएको छ?
अब यस्तो म चाहिँ राम्रो कलाकार बनौँ भन्ने सोचले प्रवेश गरेको हो होइन।
ओके,
अब आज मैले एउटा हिरोको रूपमा खेलेको छु होइन, मलाई भोलि गुन्डाको रूपमा नि खेल्न मन छ, कसैको दाइ भएर पनि खेल्न मन छ, भाइ भएर पनि खेल्न मन छ होइन। मलाई त्यो धेरै क्यारेक्टरहरूको भएर फिल्म खेल्न मन छ, अनि त्यही भएर म चाहिँ अब कलाकार भएर छिरेको हो।
सुरजको अवस्था कस्तो भने प्रोमो हेर्दा, फिल्म हेर्दा इनोसेन्ट टाइपको होइन, एकदमै माया लाग्दो लभर बोयको रूपमा आउनुभएको छ। अब सधैँ त्यो खालको रोल मात्रै गरेर पनि सम्भव छैन।
हुँदैन, त्यो हुँदैन।
के होला भविष्य देख्नुहुन्छ?
त्यसरी त म कहिले खेल्दै खेल्दिनँ। अब यही क्यारेक्टरको अर्को फिल्म आयो भने म रिजेक्टै गरिदिन्छु, किनकि म खेल्दिनँ।
हजुर, ओके,
म भने नि अघि यो मैले यो फिल्म इन्डस्ट्रीमा अलि छिरेको भनेको होइन, आफ्नो स्किललाई राम्रो बनाउन खोज्ने हो होइन। त्यो कसरी भन्दाखेरि भिन्न भिन्न क्यारेक्टर खेलेर, त्यही भएर
ओके, तपाईँको विचारमा लभ लभ लभको स्ट्रङ पक्ष के हो सुरज?
यसको स्टोरी हो, मेकर हो अनि कलाकार हो।
भोलिको दिनमा love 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 super duper hit भयो अरे होइन, सुरज र स्वस्तिमाको कारण अथवा कलाकारको कारणले गर्दा हुन्छ, सुरजको रूपको कारणले गर्दा हुन्छ, स्वस्तिमाको रूपको कारणले गर्दा हुन्छ अथवा स्वस्तिमा र सुरजको अभिनयको कारणले गर्दा हुन्छ?
धन्यवाद। यो म चाहिँ सबै कारणले भन्छु, किनकि हामीले खाना खाँदाखेरि होइन, जस्तो एउटा औँला चलेन भने त्यो खाना मजाले आउँदैन, पाँचैवटा औँला गरेपछि कस्तो मजाले आउँछ नि, हो त्यही भएर सबै टिमको कारणले फिल्म चलेको भन्छु म।
हजुर, पक्कै पनि हो। प्रोमो हेर्दा मलाई चाहिँ कस्तो लाग्यो भनेदेखि कता कता मेरा नाम जोकर टाइपको जस्तो पनि लाग्छ, कहिलेकाहीँ दीपक राजगिरीको अभिनयको सुन्दर मेरो नाम टाइपको जस्तो पनि लाग्छ।
हजुर हजुर।
के छ यो फिल्मभित्रको गुदी चाहिँ के छ सुरज?
यस्तो हो, तपाईँहरूले एउटा अनुमान गर्नुपर्ने त एकदम स्वाभाविकै हो होइन, मान्छेले अनुमान गर्नु नि पर्छ अनि त डेभलप हुने हो।
पक्कै पनि, पक्कै पनि हो। आहा,
तर यो स्टोरी चाहिँ कुनै स्टोरीसँग नि मेल खाँदैन, अहिलेसम्म बनेकै छैन यस्तो स्टोरी।
मेल खाँदैन। अब क्यारेक्टरमा त सुरजको लभर बोयको रोल देख्यौँ हामीले प्रोमोमा, प्रायः जसो गर्लफ्रेन्डकै पछि लाग्नुहुन्छ, गर्लफ्रेन्ड नै होला होइन।
हजुर।
रियल लाइफमा चाहिँ सुरज पाण्डे कस्तो छ?
त्यस्तो छुइनँ म रियल लाइफमा चाहिँ कस्तो भन्दाखेरि नढाँटिकन भन्नुपर्दाखेरि होइन, म केटीहरूसँग कुरा गर्न त्यस्तो आँटी मान्छे होइन कि।
आहा, ओके,
म त्यो अहिलेसम्म धेरै जस्तो होइन, म्याक्सिमम् टाइम केटीहरूलाई हाई भनेर पनि मेसेज लेखेको छैन कि, त्यो अब उतैबाट आयो भने चाहिँ कुरा हुन्छ होइन, त्यो त्यसरी म अगाडि बढ्न सक्दिनँ, त्यही भएर।
आहा आहा। अब यस्तो सोझो केटीहरूलाई हाई पनि भन्न नसक्ने, तर मुभीभित्र क्यारेक्टरमा जाँदा चाहिँ केटीको पछि लागिरहेको छ, केटीलाई माया गरेको कुरा एउटा एक्सप्रेसनले जनाइराख्नु परेको छ, कतिको गाह्रो भयो काम गर्न?
हजुर। हजुर, गाह्रो भएन। हामीलाई सुट गर्नुभन्दा अगाडि क्लोज क्याम्प गर्नुभएको थियो दिपेन दाइले होइन, अनि हामी प्रमुख प्रमुख कलाकारहरू एउटा होटेलमा बसेर होइन केही समयको लागि त्यो स्क्रिप्टमा काम गरेका थियौँ, अनि त्यसले मलाई धेरै सजिलो भयो।
आहा आहा आहा।
दिपेन्द्र के खनालको कुरा गरौँ, पछिल्लो समयमा एउटा फरक खालको मुभीलाई निर्देशन गरिरहेको निर्देशकको रूपमा चिनिन्छ होइन?
हजुर, यो फिल्ममा त उहाँ लेखक पनि हो।
हो, अब के फरक होला त? जस्तो तपाईँले दिपेन्द्र के खनालको अन्य मुभीहरू हेरिसक्नु भएको छ सुरज, होइन?
हजुर,
के चाहिँ नयाँ पाउँछन् दिपेन्द्र के खनालको यो मुभी लभ लभ लभमा के नयाँ पाउँछन् दर्शकले?
उहाँले नेपालमा फर्स्ट टाइम 3D movie बनाउनु भयो, डार्क कमेडी पनि उहाँले ल्याउनु भयो होइन, अनि पशुपति प्रसाद जस्तो फिल्म बनाउनु भयो।
यस, यस, हजुर।
अनि उहाँले सबै जुन जुन काम गर्नुभएको छ सबै भिन्न छ। अनि उहाँको यो फर्स्ट लभ स्टोरी भनेपछि यहाँ पनि धेरै भिन्न छ क्या, जुन हामीले यो अहिले समाजमा हेरेको लभ स्टोरी, जुन अहिले चलिरहेको लभ स्टोरी मुभीभन्दा एकदम डिफ्रेन्ट छ।
नेपाली चलचित्र उद्योगमा आफ्नो भविष्य देख्नु चाहिँ देख्नुहुन्न?
देख्छु म।
ओके सुरजजी, समय दिनुभएको धन्यवाद। अब जाँदा जाँदा यति बेला हामीलाई हिमालय टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरू हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
हिमालय टिभीलाई धेरै धेरै धन्यवाद मलाई यहाँ आज बोल्ने अवसर दिनुभएकोमा। अनि दर्शकहरूलाई मैले अभिनय गरेको चलचित्र लभ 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 वैशाख 1 गते रिलिज हुँदैछ, हेरिदिनुहोस् होला। फिल्म राम्रो बनेको छ। तपाईँको यो फिल्म हेर्दा कता न कतै तपाईँहरूको मन चाहिँ छुन्छ अनि यही भन्न चाहन्छु म।
हस्, thank you, all the best.
हस् हस्।